Sondo me kelebraha Rahilibro moste keribola brahaste keribala Rebebe libro moste keribala। Abraham, Isaac र याकुबका परमेश्वर, आज हामी तपाईँको नाउँलाई धन्यको भन्दछौँ। अब्राहम, इसाक र याकुबको परमेश्वर, आज तपाईँको नाउँलाई हामी उच्चमा उचाल्छौँ। तपाईँको नाउँले हाम्रो बिचमा महिमा पाओस्। जतिजना मसँग यस समय जुम मिटिङमा जोडिनु भएको छ र जति व्यक्तिहरूले यो भिडियो पछि युट्युबमा हेर्नुहुनेछ, मेरो परमेश्वर, म प्रार्थना गर्छु तपाईँको महिमा, सामर्थ र शक्ति बगोस् तपाईँको मानिसहरूको जीवनमा। आश्चर्य कर्म गर्नुहोस्, टुटेका हृदयहरू जोड्नुहोस्, बन्द भएका ढोकाहरू खोल्नुहोस् तपाईँको मानिसहरूको जीवनमा। राही लिब्रो मोस्तोखो राबाबा सेन्देमे खेलेब्रा रेबेबे सेथेबे खेलेब्रो सोन्दोमे निम्राहा। हामी तपाईँको उपस्थितिलाई आदर गर्छौँ परमेश्वर। तपाईँको नाउँको हामी महिमा गर्छौँ र तपाईँलाई अति उच्चमा उचाल्छौँ। येशू प्रभु, तपाईँको पवित्र अनि सामर्थ्य नाममा माग्दछौँ, आमेन। सबैले ध्यान दिएर सुन्नुहोला। हामी आज म तपाईँहरूलाई केही खास कुरा सिकाउँदैछु जो मेरो हृदयको एकदम नजिक छ र यो एकदम आशिषित छ। तपाईँहरू अवश्य पनि आशिषित हुनुहुनेछ यो सुनेर। आज म तपाईँहरूलाई प्रार्थनाको बारेमा सिकाउन चाहन्छु, तर यो प्रार्थना जस्तो लाग्दैन, तर यो प्रार्थनाभन्दा शक्तिशाली हो र यो सजिलो छ। यो जति सजिलो देखिन्छ त्यति शक्तिशाली पनि छ। अनि यो खालको प्रार्थना चाहिँ परमेश्वरलाई मनपर्छ। यो प्रार्थना चाहिँ प्रार्थना नभएर आराधना र प्रशंसा हो। तपाईँलाई थाहा छ, मैले प्रार्थना गर्दिनँ आजकल। किन भन्दा प्रार्थनाभन्दा पनि अर्को एउटा संसार छ जुन प्रार्थना र आराधनाको संसार हो। जुन प्रार्थना र आराधनाको संसार हो, म त्यहाँ जिउँछु। अनि लगभग भयो होला मेरो 8, 9, 10 वर्ष त्यो संसारमा बाँचिरहेको। अनि त्यो प्रार्थना र प्रार्थना पछिको अर्को जुन संसार छ, अब हामीले भन्नलाई म 6 घन्टा प्रार्थना गर्छु, म 5 घन्टा प्रार्थना गर्छु, कहिलेकाहीँ म 8 घन्टा प्रार्थना गर्छु भनेर भन्छौँ, तर त्यो प्रार्थना हुँदैन। हामीले जे गर्दैछौँ त्यो प्रार्थना हुँदैन, त्यो अर्को संसार हो। त्यसलाई आराधना प्रशंसाको संसार भनिन्छ। त्यो चाहिँ के हो भन्दा, जब मानिसहरू, हामी विश्वासीहरू बालक हुन्छौँ, बालक हुँदा जब प्रभुले हामीलाई बोलाउनुहुन्छ, हामी प्रभु थिम जब आउँछौँ, बालक हुँदाखेरि हामीले प्रार्थना गर्छौँ। प्रार्थना चाहिँ कस्तो हुन्छ? प्रभु हामीलाई यो गरिदिनुहोस्, मेरो भिजा लागोस्, प्रभु मेरो रोग निकोस्, प्रभु मेरो साथीलाई आशिष दिनुहोस्, आमालाई आशिष दिनुहोस्, मम्मीलाई आशिष दिनुहोस् भनेर हामीले प्रार्थनामा विषयहरू राखेर सम्झिन्छौँ र जति धेरै विषय हुन्छ त्यति लामो प्रार्थना हुन्छ। तर एउटा समय आउँछ हामी परिपक्व हुन्छौँ र प्रार्थनाको विषयहरू हुँदैन हामीसँग। प्रार्थनाको विषय नहुँदाखेरि पहिलाभन्दा धेरै प्रार्थना गर्छौँ। कसरी प्रार्थना गर्छौँ? त्यो चाहिँ प्रशंसा र आराधना गरेर, भजनहरू गाएर। आज म तपाईँलाई जुन प्रार्थनाको विषयमा भन्दैछु त्यो परमेश्वरलाई मनपर्छ र तपाईँले यो खालको प्रार्थना गरेर येशूलाई आम्ने सामने देख्न सक्नुहुन्छ। सबैले वचन लेखेको छ, परमेश्वरले आत्मा र सत्यतामा आराधना गर्ने आराधकहरूलाई खोज्नुहुन्छ। अब जब मैले प्रार्थना गर्दैछु मैले परमेश्वरलाई खोज्दैछु, जब मैले उपवास बस्दैछु मैले परमेश्वरलाई खोज्दैछु, तर जब मैले आराधना गर्दैछु मलाई परमेश्वरले खोज्दै हुनुहुन्छ। र मैले परमेश्वरलाई खोज्नमा जति शक्ति प्रयोग गर्छु त्योभन्दा लाखौँ र करोडौँ महान शक्ति परमेश्वरले प्रयोग गर्नुहुन्छ मलाई खोज्नमा। मैले परमेश्वरलाई खोजेँ भने अलि अबेला पाउन सक्छु, उहाँलाई देखुला आम्ने सामने, तर अबेला देखुला। तर परमेश्वरले नै आफ्नो बलद्वारा मलाई खोज्दै आउनुभयो भने मैले चाँडै उहाँलाई भेट्छु र चाँडै उहाँलाई देख्छु। हेर्नु, प्रार्थना गर्नेले परमेश्वरलाई खोज्दैछ, बाइबल अध्ययन गर्नेले परमेश्वरलाई खोज्दैछ, उपवास बस्नेले परमेश्वरलाई खोज्दैछ, तर जसले आत्मा र सत्यतामा आराधना गर्न सिक्यो त्यसलाई परमेश्वरले खोज्दै हुनुहुन्छ र परमेश्वर दौडेर आउनुहुन्छ। हालेलुया, यो महान हो, अद्भुत महान। अनि अस्ट्रेलियामा जुन हामीले सङ्गति गर्दैछौँ, हाम्रो सानै भिड जुन भए पनि अब बिस्तारै बढ्न लागेको छ। आउने दिनहरूमा हाम्रो अस्ट्रेलियाको भिडियोहरू पनि हामी अपलोड गर्नेछौँ, तपाईँहरूले त्यो देख्नुहुनेछ। रहस्य चाहिँ के हो थाहा छ? प्रार्थना थोरै हुन्छ, आराधना धेरै हुन्छ। जस्तै अब म तपाईँलाई रहस्य कुरा भन्दैछु र तपाईँले साँच्चैको तपाईँले आफ्नो परिवारमा इतिहास बनाउनुहुनेछ, एउटा यस्तो केही गर्नुहुनेछ तपाईँको परिवारमा जुन तपाईँद्वारा त्यो तपाईँ स्वर्ग गइसकेपछि पनि तपाईँको धेरै परिवारको पुस्ताहरू जुन आउनेवाला छन् तिनीहरूको लागिसम्म काम लाग्छ। त्यो परमेश्वरले म्युजिकमा शक्ति राख्नुभएको छ। म्युजिक आत्मा हो। म्युजिक चाहिँ चाहे त्यो संसारिक म्युजिक होस्, चाहे त्यो क्रिस्चियन म्युजिक होस्, चाहे त्यो मन्दिरमा गाउने म्युजिक होस्, चाहे त्यो चर्चमा गाउने म्युजिक होस्, चाहे त्यो मस्जिदमा गाउने म्युजिक होस्, जुनसुकै धर्म आस्था र जुनसुकै म्युजिक, त्यो कला मात्रै नभएर त्यो आत्मा हो। र जुन म्युजिकले जसलाई उचाल्दैछ त्यहाँ त्यसकै आत्माले काम गर्छ। संसारिक म्युजिकले इमोसनलाई र दुष्ट आत्मालाई उचाल्छ भने त्यहाँ दुष्ट आत्माको र इमोसनको आत्माले काम गर्छ। मन्दिरमा देवी देवताहरूको विषयमा भजन गाइन्छ भने त्यही देवी देवताहरूको आत्माले त्यो म्युजिकमा काम गर्छ। म्युजिक कहिले पनि कला होइन, यो आत्मा हो। अब हामीले प्रभु येशूको भजनको म्युजिकहरू, आराधनाको गीतहरू सुन्छौँ भने त्यो म्युजिक मात्रै होइन, ओहो कति राम्रो गाएको, कति राम्रो कला हो उसको, कति राम्रो बजाएको उसले, यो सिङ्गरले राम्रो गाउँछ, त्यो सिङ्गरले राम्रो गाउँछ, जुन पनि हामीले भन्छौँ त्यो म्युजिक मात्रै नभएर, कला मात्रै नभएर त्यहाँ आत्मा हुन्छ। जुन म्युजिकले जसलाई उचाल्छ त्यहाँ त्यसको आत्माले काम गर्छ। अब लुसिफरलाई जब म्युजिकको क्षेत्रमा काम दिएको थियो, उसले म्युजिकको क्षेत्रमा काम गर्दै गर्दाखेरि त्यो जब पतन भयो, त्यसको ठाउँमा परमेश्वरले हामी सबै मान्छेहरूलाई राख्नुभयो र हामीबाट आराधना चाहनुहुन्छ। जब उहाँले हामीबाट आराधना चाहनुहुन्छ, हामीले म्युजिक प्रयोग गर्न जान्नुपर्छ। म तपाईँलाई यस्तो रहस्यको कुरा भन्दैछु नि कि तपाईँले येशूलाई देख्नुहुन्छ क्या, तपाईँको सत्यताको आराधना बग्न थाल्छ र येशू आउनुहुन्छ। अब ध्यान दिएर सुन्नु र बुझ्नुपर्ने कुरा चाहिँ मेरा प्रियहरू, लुसिफरले म्युजिक प्रयोग गर्थ्यो, तर आज हामीले म्युजिक प्रयोग गर्न सकेको छैनौँ, जान्दैनौँ पनि, हामीले भजनहरू मात्रै सुन्छौँ। तर म्युजिक प्रयोग गर्न परमेश्वरले मलाई कसरी सिकाउनु भयो र मैले कसरी गर्दैछु र कसरी त्यही प्रयोग गरेर मैले आराधना गर्दैछु र यसै कारणले परमेश्वरले जति युद्ध, खतरा र बाधा विरोध हुँदा पनि, जुनसुकै संसारको कुनामा मलाई लिएर जाँदा पनि उहाँले आफ्नो महिमा लिनुहुन्छ र उचाल्नुहुन्छ, चाहे त्यो ठाउँमा म नयाँ होस्, उहाँले आफ्नो महिमा लिनुहुन्छ र मलाई उचाल्नुहुन्छ। किन? किन भन्दा जसले परमेश्वरको पुत्रलाई उचाल्छ परमेश्वरले त्यसलाई उचाल्नुहुन्छ। तपाईँलाई थाहा छ, तपाईँ र हामीले येशूलाई जे गरिदिन्छौँ पिताले हामीलाई त्यही गर्नुहुन्छ। बाइबलमा लेखेको छ, यदि कसैले, येशूले भन्नुभएको छ, यदि कसैले मलाई इन्कार गर्यो, मानिसहरूको सामने इन्कार गर्यो भने म पनि मेरो पिताको सामने र स्वर्गदूतहरूको सामने तिनीहरूलाई इन्कार गर्नेछु। येशूले भन्नुहुन्छ, यदि कसैले मलाई प्रेम गरेर मेरो सेवा गर्यो भने मेरो पिताले त्यसको आदर गर्नुहुन्छ। हामीले प्रभु येशूलाई जे गरिदिन्छौँ पिता परमेश्वरले हामीलाई त्यही गरिदिनुहुन्छ। यदि हामीले येशूलाई उचाल्दैछौँ भने उहाँले हामीलाई उचाल्नुहुन्छ। अनि येशूलाई उचाल्ने सबभन्दा सजिलो र शक्तिशाली तरिका चाहिँ म्युजिकबाट हुन्छ। त्यो कसरी हुन्छ भन्दा म तपाईँलाई सिकाउनेछु, सुन्नुहोला र यो प्रयोग गर्नुहोला। मलाई मनपर्ने प्रभुका दासहरू जसले भजन गाउनुहुन्छ, आराधनाका गीतहरू गाउनुहुन्छ, उहाँहरूको गीतहरू मैले सुन्छु। म त पर्खेर बस्छु कि यो व्यक्तिले कति बेला नयाँ म्युजिक रिलिज गर्छ आफ्नो, कति बेला युट्युबमा यसले आफ्नो नयाँ गीत हाल्छ, म कुरेर बस्छु र मैले गीत सुन्छु उहाँहरूको। र मैले आराधना गर्दाखेरि, प्रार्थना गर्दाखेरि के गर्छु, यदि मैले 5 घन्टा प्रार्थना गर्नु छ भने 5 घन्टामा त 2-3 घन्टा त मैले त्यो म्युजिक नै बजाइराखेको हुन्छु, म्युजिक चलिरहेको हुन्छ र म्युजिकमा जुन गीतहरू चलिरहेको छ त्यही गीत सँगैसँगै गाउन कोसिस गर्छु आत्मामा डुबेर। तपाईँलाई प्रार्थना गरे जस्तो लाग्दैन, तपाईँलाई सुन्नेले पनि उहाँले प्रार्थना गरेको होइन, उहाँले त गीत मात्रै गाएको, भजन मात्रै गाएको भन्न सक्छ। पहिला प्रार्थना गर्न म बस्दाखेरि, नेपालमा हुँदा प्रार्थना गर्न बस्दाखेरि मैले स्पिकरमा गीत लाउँथेँ र त्यो गीत सँगैसँगै मैले गीतहरू गाउँथेँ। जुन भजनहरू मलाई मन पर्थ्यो, आत्माले अगुवाई गरेको भजनहरू मैले लाउँथेँ, त्यो भजनहरू चलिरहेको हुन्थ्यो, त्यही भजन गीतसँगै मैले गाउँथेँ, सँगैसँगै गाउने कोसिस गर्थेँ। अनि मान्छेहरूले मलाई डिस्टर्ब गर्थे, ढोका ढकढक ढकढक गर्थे। अनि म रिसाएर ढोका खोल्थेँ, किन मलाई डिस्टर्ब गरेको प्रार्थना गर्दा भन्दा, ए तपाईँले प्रार्थना पो गर्नुभएको, हामीलाई त तपाईँले गीत गाए जस्तो लागेको थियो, त्यही भएर काम थियो, त्यही भएर ढोका ढकढक गरेको, तपाईँले गीत गाएको हो कि भन्थे तिनीहरूले। उनीहरूलाई थाहा थिएन कि यो आराधना हो। अनि मैले पछि मान्छेहरूलाई सिकाएँ, मसँग काम गर्ने सबैले जतिले मलाई पहिल्यैबाट चिन्छन् सबैले यो तरिकाको प्रार्थना अपनाएका छन् र आत्माले अगुवाई गरे अनुसार यो तरिकाको प्रार्थना गर्छन् र शक्तिशाली जीवन छ उनीहरूको। तपाईँले हरेक युद्धहरू जित्नुहुन्छ। दाउदले कसरी हरेक युद्धहरू जिते? तिनले हरेक परिस्थितिमा भजन गाउँथे, हरेक परिस्थितिमा प्रशंसा र आराधना गर्थे। आराधना र प्रशंसा गर्नेले 66वटा युद्ध एकैचोटि लड्नु परे पनि जित्छ। तपाईँले 66वटा युद्ध लड्नु भएको छैन होला, तपाईँको धेरै भए 6वटा युद्ध होला। दाउदको 66वटा युद्ध थियो र सबै युद्धहरू जित्यो। किन भन्दा उसलाई म्युजिक प्रयोग गर्न आउँथ्यो, उसलाई बजाउनु आउँथ्यो, गाउनु आउँथ्यो, राम्रो स्वर थियो भनेको होइन, प्रयोग गर्न आउँथ्यो भनेको। तपाईँलाई कुन सिङ्गर मनपर्छ? अब तपाईँलाई पन्जाबी र उर्दू भाषा आउँदैन भने चाहिँ तपाईँले मैले सुन्दै गरेको परमेश्वरको दासको म्युजिक सुन्न सक्नुहुन्न, तपाईँले बुझ्नुहुन्न। मैले पाकिस्तानको एकजना प्रभुको दास हुनुहुन्छ आरिफ भट्टी भन्ने, मैले उहाँको गीतहरू सुन्छु। उहाँले पन्जाबी गीतहरू, उर्दू गीतहरू गाउनुहुन्छ, हिन्दी पनि गाउनुहुन्छ। आरिफ भट्टी, तपाईँहरूले उहाँले प्रयोग गर्ने शब्दहरू चाहिँ हिन्दीभन्दा बढी उर्दू शब्दहरू हुन्छ, जुन उर्दू बाइबलबाट लिएको हुन्छ। तर मैले सबभन्दा बढी त्यो परमेश्वरको दासको गीतहरू सुन्छु र उहाँको गीत चलिरहेको हुन्छ र मैले आराधना गर्दै बस्छु, भजन गाउँदै बस्छु कति घन्टासम्म। र त्यो गर्नाले मैले आराधना गर्दैछु र परमेश्वरले आशिष दिँदै हुनुहुन्छ र उहाँ भेट्न आउनुहुन्छ। अब म तपाईँलाई भन्न चाहन्छु, ध्यान दिएर सिरियस भएर यो बुझ्नु होला। म तपाईँलाई यो रहस्य सिकाउन सकेँ भने मेरो जीवन सफल हुनेछ, म खुसी हुनेछु, ढुक्क हुनेछु। मलाई थाहा हुनेछ कि तपाईँहरू न त लोट्नुहुनेछ न त हार्नुहुनेछ, यदि यो खालको प्रार्थना गर्न जान्नुभयो भने। हेर्नु, तपाईँलाई गीत गाउनु आउँछ, तपाईँलाई आएका गीतहरू तपाईँले गाउनुहोस्, तर तपाईँलाई मनपर्ने अगुवाई भएको गीतहरू तपाईँले एकछिन गाउनुहुन्छ, अलि छिन गाउनुहुन्छ, गाउँदा गाउँदा तपाईँ रोकिनुहुन्छ। किन भन्दा म्युजिक प्रयोग गर्न आएको छैन तपाईँलाई। तर तपाईँलाई जुन गीतहरू तपाईँले युट्युबमा सुन्नुभयो र जुन गीतहरूमा सुन्दाखेरि प्रभुले तपाईँलाई छुनुभएको छ, त्यो गीतहरू तपाईँले सेभ गरेर राख्नुभयो भने आराधना गर्दा त्यो गीत प्रयोग गर्नुभयो र त्यो गीत एउटै गीतलाई 20 चोटि रिपिट गरेर सुन्दै 20 चोटि एउटै गीतलाई गाउनुहुन्छ तपाईँले। यो आराधना हो र यो शक्तिशाली प्रार्थना हो। र तपाईँले त्यसरी प्रार्थना गर्दै गर्दाखेरि स्वर्गदूतहरू तपाईँसँगै झुम्छन्, स्वर्गदूतहरू तपाईँसँगै नाच्छन्, स्वर्गदूतहरू त्यहाँ ओर्ली आउँछन् तपाईँको निम्ति मार्ग तयार पार्न र तपाईँको युद्धहरू तपाईँले जित्नुहुन्छ, चाहे 66वटा युद्ध किन नहोस्। अनि ध्यान दिएर सुन्नुपर्ने कुरा, हामीले कतिवटा युद्ध लडेछौँ र? होला बिमारीको विरुद्ध युद्ध होला एउटा भयो, गरिबीको विरुद्ध भयो दुईटा, घरमा समस्या छ तिनवटा, डिप्रेसन होला चार, तपाईँले कतिवटा ऋण होला पाँच, सन्तान छैन होला तपाईँको 6, 7-8वटा कतिवटा युद्ध होला। मान्छेको 7-8वटा युद्ध पनि छैन जीवनमा। तर दाउदको जीवनमा 66वटा युद्ध थियो र 66वटा युद्ध लड्दा पनि उसले युद्ध जितेको छ। किन? किन भन्दा उसलाई म्युजिक प्रयोग गर्न आउँथ्यो, गाउन आउँथ्यो। हेर्नु, म मेरो जीवनमा धेरै युद्धबाट भएर गएको छु र युद्धबाट भएर जानु गलत होइन, हाम्रो जीवनको हिस्सा हो। जति जति युद्ध जित्छौँ हाम्रो ऱ्याङ्क, हाम्रो दर्जा आत्मामा त्यति बढ्छ, त्यति त्यति परमेश्वरले भरोसा गर्नुहुन्छ। योद्धाहरूलाई नै उहाँले महान आशिष दिनुहुन्छ, जसरी मैले गएको हप्ता तपाईँलाई सिकाएको थिएँ। आज म तपाईँलाई सिकाउन चाहन्छु, योद्धा हुनको निम्ति हामीलाई चाहिने एउटा हतियार, एउटा एक्सर्साइज, एउटा जिम गएर बडी बनाए जस्तो योद्धाहरूलाई चाहिने कुराहरूमध्ये एउटा कुरा चाहिँ तपाईँलाई मनपर्ने गीतहरू र सिङ्गरहरू तपाईँले चिनिराख्नु, चाहे त्यो इङ्ग्लिस सिङ्गर होस्, इङ्ग्लिसमा प्रभुको आराधना गरेको, चाहे त्यो हिन्दी होस्, चाहे त्यो नेपाली होस्, भजनहरू चुज गर्नुहोस्, त्यो प्रयोग गर्नुहोस् र त्यो चलिरहेको हुन्छ त्यो सँगैसँगै गाउनुहोस्। हामीले 6-7वटा जुन युद्ध लड्दैछौँ त्यो जित्नेछौँ, विजयी हुनेछौँ, शक्तिशाली सामर्थ ओर्ली आउनेछ र विजेताहरूभन्दा पनि महान हुनेछौँ। लुसिफरले प्रयोग गर्न जानेको कुरा हामीले प्रयोग गर्न जानेको छैनौँ, तर आज हामी लुसिफरको स्थानमा छौँ। अनि जुनसुकै प्रभुको दासहरूको तपाईँले म्युजिक सुन्न सक्नुहुन्छ। कुनै कुनै प्रभुको दासहरूले राम्रो गीत गाउनुहुन्छ तर वचन बोल्दा जे पाइ बोल्दैनुहुन्छ, राम्रो भजन गाउनुहुन्छ तर एकले अर्कालाई विरोध गर्नुहुन्छ।
कहिलेकाहीँ त्यस्तो परमेश्वरको दासहरूको भजन मलाई सुन्नु मन लाग्दैन, तर राम्रो गाउनुहुन्छ उहाँहरूले, राम्रो शब्दहरू लेख्नुहुन्छ, तर सुन्दा हुन्छ, गाउँदा हुन्छ, राम्रो राम्रो गीतहरू छ। अनि म एउटा कुरा तपाईँलाई भन्न चाहन्छु। वचन लेखेको छ, दाउदले भन्छन् परमप्रभुले मेरो आत्मामा नयाँ गीत हालिदिनु भएको छ। अब यो सुन्ने पर्ने कुरा, एकदम सुन्नेवाला कुरा हो र यो आत्माको रहस्य हो। परमप्रभुले मेरो आत्मामा नयाँ गीत हालिदिनु भएको छ, मेरो ओठलाई नयाँ भजनले भरिदिनु भएको छ भनेको छ। भन्न खोजेको तपाईँले पुरानै गीत जुन आजभन्दा 2-3 वर्ष पहिला तपाईँले सुन्दै हुनुहुन्थ्यो, त्यही गीत सुन्दै तपाईँ अगाडि बढ्न सक्नुहुन्न। तपाईँले चेक गर्नुहोस्, परमेश्वरको आत्मा एउटा गीतबाट अर्को गीतमा बसिसक्नु भएको छ। परमेश्वरको आत्मा लुक्न मन पराउनुहुन्छ। ध्यान दिएर सुन्नु है, म तपाईँलाई रहस्यको कुरा भन्दैछु। परमेश्वरको आत्मालाई लुक्न मनपर्छ। मलाई खोज र भेटाउनेछौ भनेर किन भनेको? किन भन्दा उहाँलाई लुक्नु मनपर्छ। जो लुक्छ उहाँलाई भेटाउनुपर्छ, खोज्नुपर्छ। नलुक्नेलाई कहाँ खोज्नुपर्ने? उहाँले मलाई खोज र भेटाउनेछौ भन्न खोजेको उहाँलाई लुक्नु मनपर्छ। अब परमेश्वरको आत्मालाई लुक्नु मनपर्छ र उहाँ लुक्न जाँदाखेरि कसरी लुक्नुहुन्छ थाहा छ? एउटा गीतबाट अर्को गीतमा जानुहुन्छ, तर हामी पुरानै गीतमा खोजिरहेका छौँ उहाँलाई। कति धेरै नयाँ गीतहरू परमेश्वरले आफ्नो छोराछोरीलाई दिइसक्नुभयो, कति धेरै गीतहरू युट्युबमा छन्, कति धेरै राम्रो राम्रो नयाँ पुस्ताका सिङ्गरहरू आएका छन्, तर हामीले त्यही पुरानो गीतमै परमेश्वरलाई खोज्दैछौँ। पुरानो गीत राम्रो हो, एकदम राम्रो हो, आशिषित हो, तर कहिलेकाहीँ परमेश्वरको आत्मा यो गीतबाट अर्को गीतमा गएर लुक्नु भएको छ र यो तपाईँको इच्छा हो। तपाईँ युट्युबहरूमा सर्च गर्नु पर्यो न्यू क्रिस्चियन सङ भनेर। तपाईँलाई मनपर्ने को एडिन देवान हो भने एडिन देवानको नयाँ नयाँ सङहरू सुन्नु पर्यो। तपाईँलाई मनपर्ने सिङ्गर हाम्रो तिलक भाइ जसले आज सञ्चालन गरेको थियो त्यो हो भने उसको पनि युट्युब च्यानल खोज्नु पर्यो। यो चाहिँ मजाक होला। मैले भन्न खोजेको तपाईँले खोज्नु पर्यो। अब मलाई मनपर्ने सिङ्गरहरू हुनुहुन्छ, उहाँहरूले गीतहरू हालिराखेको हुन्छ र मैले खोजिरहेको छु, डाउनलोड गरिरहेको छु, सुनिरहेको छु। मैले संसारिक गीतहरू सुन्दैन, किन भन्दा संसारिक गीत होइन, त्यो आत्मा हो। हरेक गीतहरू आत्मा हो। त्यही भएर मैले क्रिस्चियन गीतहरू मात्रै सुन्छु। अब यो चाहिँ शक्तिशाली कुरा हेर्नु है। परमेश्वरलाई जब हामीले एउटा गीतबाट अर्को गीतमा गएको देख्छौँ र उहाँलाई पत्ता लगाएर हामी त्यहाँ बस्छौँ, त्यो गीतमै बस्छौँ, एउटा सिजन 1-2 हप्ता त्यो गीतमा बस्यौँ र त्यो गीतबाट पनि तपाईँलाई थाहा छ, पहिला पहिला यो गीत सुन्दा कति आनन्द लाग्थ्यो, कति मजा आउँथ्यो। आजकल त्यो मजा हुनलाई गीत त त्यही हो, तर त्यो आनन्द, त्यो उपस्थिति, त्यो मजा किन आउँदैन? किन भन्दा प्रभुले भन्दै हुनुहुन्छ, त एउटै ठाउँमा मलाई खोजेर त कता गायब भइस्, तैँले मलाई खोजेर भेटाइस्, तर हेर म लुकेर अर्को गीतमा बसेको छु। मैले मेरो उपस्थिति यो गीतबाट तेरो लागि, यो गीतबाट मेरो उपस्थिति अर्को गीतमा राखेको छु। मलाई खोज, अर्को गीतहरू पनि खोज, पत्ता लगाएर त्यहाँ जा। यदि तपाईँले यो गर्न सक्नुभयो भने तपाईँले आराधना गर्दै हुनुहुन्छ, परमेश्वरलाई खोज्दै हुनुहुन्छ र त्योभन्दा ठुलो कुरा चाहिँ परमेश्वरले तपाईँलाई खोज्दै आउनुहुन्छ। किन भन्दा अब तपाईँको आराधना आत्मा र सत्यतामा हुँदैछ। तपाईँले हरेक युद्धहरू जित्नुहुन्छ, हरेक युद्धहरू। मैले बिमारीको विरुद्धमा युद्ध लडेको छु र मैले यही रहस्य प्रयोग गरेर मैले जितेको छु। मैले गरिबीको विरुद्धमा युद्ध लडेको छु, मैले यही रहस्य प्रयोग गरेर जितेको छु। मैले धेरै हेर्नु, म सानो उमेरको भएको भएर मलाई धेरै हेपिन्छ पास्टर बुवाहरूद्वारा। पहिला झन् बढी हेपिन्थ्यो, अहिले अलिक कम हेपिन्छ, तर पनि हेपिन्छ। किन भन्दा यो सानो छ। अब मैले के डिसिजन गरेँ, मैले केही निर्णय गरेँ भने ए कलिलै केटो हो यो त जोस जोसमा डिसिजन गरेको होला। चाहे मैले प्रभुलाई दर्शनमा देखेँ र प्रभुले मलाई यो गर भन्नुभयो र मैले त्यो गर्दैछु, तर पाको पाको गुरुबाहरूले चाहिँ, उमेरमा परिपक्व भएको गुरुबाहरूले ए कलिलै छ, जोस जोसमा कहिले के गर्छ कहिले के गर्छ। प्रभुले मलाई अस्ट्रेलिया गएर सेवा गर्नुपर्छ भन्नुभयो। मलाई जुन आशिष नेपालमा छ त्यो अस्ट्रेलियामा हुँदैन, मलाई थाहा छ, टाइम लाग्ला, किन भन्दा यो देश फरक हो, वेशभूषा फरक हो, यहाँको रीतिरिवाज फरक हो। परमेश्वरले जा भन्नुभयो र म आएँ। कति पास्टर बुवाहरूले मन पराउनु भएन। अस्ट्रेलियामा जब चर्च हामीले सुरु गरिसकेको छौँ, कतिजना मलाई चिन्ने हाम्रो नजिकको व्यक्तिहरूलाई चाहिँ होइन, यहाँ चर्च सुरु गर्न त सकिन्छ, तर तपाईँको जुन भिजा हो त्यो भिजामा चर्च सुरु गर्न चाहिँ गाह्रो हुन्छ, यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्नुभयो। हामीले चर्च पनि सुरु गऱ्यौँ। आखिर कलिलै छ, जोस जोसमा के गर्छ भन्छन्। हो, हामी जवान मान्छेहरू जोस जोसमा कहिले बिग्रिन्छ काम, कहिले जोस जोसमा राम्रो होला, तर जवानहरूलाई हेपिन्छ। अनि जब तपाईँ हेपाइबाट जानुहुन्छ त्यो पनि युद्ध हो।
म त्यो युद्धबाट विजय पाएको छु। कसरी यो के गरेर कसरी मैले प्राप्त गरेँ र तपाईँले यो कसरी प्राप्त गर्न सक्नुहुन्छ? तपाईँले गीतहरू सुन्ने हो र त्यो गीतहरू फोनमा चलिरहेको हुन्छ र त्यो गीतसँगै गाउने हो। जसरी क्वायरमा कसैले अगाडि तपाईँलाई लिड गर्दैछ र क्वायरमा लिड गरेको सँगैसँगै तपाईँले त्यहाँ कुर्सीमा बसेर या त आराधनामा उभिएर हातहरू उचालेर गाउँदै हुनुहुन्छ नि, त्यो जुन गीतहरू हुँदैछ त्यो परमेश्वरलाई मनपर्ने बेस्ट कुरा हो। त्यो घरमा गर्न सकिन्छ। घरमा त तपाईँले क्वायर पाउनुहुन्न, त्यसको लागि तपाईँले फोनमा म्युजिकहरू डाउनलोड गर्ने हो। त्यो गीतहरू चलिराखेको हुन्छ र त्यो चल्दै गर्दा तपाईँले सँगसँगै गाउने हो। अब अर्को कुरा, एकजना जवान व्यक्ति अहिले राम्रो प्रार्थना गर्छन् तिनले, अहिले तिनी दुबईमा छन्, तिनी मेरो साथी हुन्। जब हामी पास्टर हेमन्त बरदेवा गुरुबाकोमा सेवकाई गर्थ्यौँ, त्यहाँ सेवकाई गर्दाखेरि त्यो भाइले प्रार्थना गर्न सक्थेन, त्यो साथीले प्रार्थना गर्न नसक्ने, तर मैले धेरै धेरै बेर प्रार्थना गरेको देख्थेँ त्यसले। अनि कसरी गर्छ यार यो उमेशले प्रार्थना? म 4 बजे उठेर 3 बजे उठेर प्रार्थनामा बस्थेँ उनीहरूभन्दा पहिले। उनीहरू पनि उठ्थे तर 20 मिनटको प्रार्थना गर्थे अनि 20 मिनटपछि प्रार्थनै सकिन्थ्यो तिनीहरूको। खोइ के माग्छ उमेशले यत्रो धेरै, अझैसम्म बसिरहेको छ प्रार्थनामा भन्थे। 20 मिनटमा प्रार्थना सकिन्थ्यो अनि फेरि सुत्न जान्थे तिनीहरू। मैले 2 घन्टा 3 घन्टा प्रार्थना गर्थेँ अनि तिनीहरूले भन्थे खास के गर्छ यसले प्रार्थना? अनि मैले तिनीहरूलाई भने तिमी प्रार्थना गर्न जान्छौ? त्यसले भने अँ। मैले भने के गर, म तिमीलाई दुईवटा गीतहरू दिन्छु, त्यो दुईवटा गीतहरू चलिरहेको हुन्छ, त्यो गीतहरू सँगैसँगै गाऊ, जम्मा दुईवटा गीत। अनि मैले तिनीहरूलाई गीतहरू दिएँ, अङ्कुर नरुलाजीको चर्चको गीतहरू, एउटै गीत कस्तो हुन्छ 20-20 मिनटको हुन्छ, दुईवटा गीत दिएँ 40 मिनट भयो त्यसलाई। भने यो दुईवटा गीत गाऊ त, जाऊ कोठामा जाऊ, यो गीत लाऊ गाऊ। उसले त्यो दुईवटा गीत गाएर आएको, बाहिर निस्केर भन्छ ओहो यसरी पो छ प्रार्थना गर्न, हेर गीत गाएको जस्तो लाग्ने, परमेश्वरको उपस्थिति पनि महसुस गर्ने, म त 40 मिनट बस्दैछु प्रार्थनामा भन्छ। जसलाई 20 मिनट प्रार्थना गर्दा उकुस मुकुस हुन्थ्यो, के गरौँ के गरौँ भन्थ्यो। अनि त्यसले रहस्य सिक्यो कि यो रहेछ रहस्य, गीतहरू चलिरहेको हुन्छ, त्यो सँगैसँगै मैले गाउन सिक्छु। अनि हेर्नु, गीत चल्दैछ, गीत चल्दै गर्दा मैले गाउँदैछु गाउँदैछु, मैले उपस्थिति महसुस गरेँ र परमेश्वरको आत्माले मलाई अगुवाई गर्नुहुन्छ। उता गीत चलिरहेको छ, चलिरहेको होस्, र उपस्थिति महसुस हुन्छ। र यदि कसैको सन्तान छैन, गीत चलिरहेको छ, उसले गाउँदैछ, आराधना गरेको छ, आँसु झर्न थाल्यो, उपस्थिति महसुस भयो, मनमा अगुवाई भयो, त्यति बेला त्यसले माग्न सक्छ, परमेश्वर मलाई सन्तान दिनुहोस्, प्रभु दया गर्नुहोस्, मलाई छोरा दिनुहोस्, मलाई छोरी दिनुहोस्, मलाई सन्तान दिनुहोस्। प्रार्थनामा शक्ति छ, तर सही समयमा गरेको प्रार्थनामा महान शक्ति छ। यदि मैले अस्ट्रेलियाको सेवकाई महान होस् र शक्तिशाली होस्, नेपालको सेवकाई महान होस् र शक्तिशाली होस् भनेर प्रार्थना गर्न छ भने म आराधनामा बस्छु। गीत चलिरहेको हुन्छ, मैले गीत गाउँछु, अन्य भाषामा गुनगुनाउँछु, गीतहरू चलिरहेको हुन्छ, उपस्थिति महसुस गर्छु, उपस्थिति आउँछ, त्यससँगै गाउँछु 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 र बिचमा अलिकति भन्छु, प्रभु मेरो नेपालको सेवकाई, मेरो अस्ट्रेलियाको सेवकाई, हाम्रो काठमाडौँको सेवकाई र विश्वभरि जुन सेवकाई तपाईँले मलाई दिनेवाला हुनुहुन्छ त्यसलाई सम्हाल्नुहोस् प्रभु, यो मेरो होइन, यो तपाईँको। अनि मैले तपाईँहरूलाई सम्झिन थाल्छु अनि तपाईँहरूको नाम काडी काडी मैले प्रार्थना गर्छु, उहाँलाई तपाईँको रगतमा लुकाउँछु, उहाँलाई प्रयोग गर्नुहोस्, उहाँलाई अनुग्रह गर्नुहोस्। मैले जे भन्दैछु सुन्नुहोस् ध्यान दिएर, अति महत्त्वपूर्ण र शक्तिशाली छ यो। यदि तपाईँले यो गर्न सक्नुभयो भने तपाईँ विजेताहरूभन्दा महान हुनुहुनेछ। जसले प्रशंसा गर्न बानी बसाल्छ त्यसले कुरा काट्नु पर्दैन। प्रशंसा गर्ने व्यक्तिहरूको बिस्तारै बानी बढ्दै जाँदाखेरि कुरा काट्ने आत्मा आफै मर्छ। यो प्रशंसा र आराधनाको संसार हो जो अति शक्तिशाली छ, जुन तपाईँले पाउन जरुरी छ, यसलाई प्रयोग गर्न जरुरी छ। र लुसिफरले चाहन्छ कि मान्छेहरूले यो नबुझुन्। क्रिस्चियन गीतहरू सुन्नको लागि मात्रै होइन, त्यो डाउनलोड गर्नको लागि हो र त्यो गीत चलिरहेको बेलामा त्यो गीत सँगैसँगै गाउनको लागि हो। एउटै गीत रिपिट गरेर 5 चोटि 10 चोटि प्रार्थना गरिदिनुहोस् एउटै गीत। मलाई कहिले कहिले कुनै गीत एकदम त्यो गीतमा परमेश्वरको आत्मा हुन्छ र मैले थाहा पाउँछु यो गीतमा परमेश्वरको आत्मा हुनुहुन्छ र त्यो गीत 40-50 चोटि रिपिट गर्दै त्यही गीत गाएको गाई गाएको गाई गाएको गाई, त्यो सकिन्छ फेरि रिपिट गर्छु, सकिन्छ फेरि रिपिट गर्छु, फेरि सकिन्छ फेरि रिपिट गर्छु र गाउँछु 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 गाउँछु। मान्छेहरूलाई लाग्दैन उसले प्रार्थना गरेको, तर परमेश्वरलाई थाहा छ मैले प्रार्थनाभन्दा ठुलो कुरा गर्दैछु जो दाउदले गरे, हाम्रो पुर्खा दाउदले। प्रियहरू, परमेश्वरले तपाईँलाई अनुग्रह दिनुभएको होस्, कृपा दिनुभएको होस् र परमेश्वरले तपाईँलाई प्रयोग गर्नुभएको होस्, तपाईँको युद्धहरू लडेर तपाईँले जित्नुभएको होस्। यदि तपाईँले यो गर्न सक्नुभयो भने तपाईँलाई कुनै खतरा खतरा लाग्ने छैन।
तपाईँलाई कुनै बिमारी बिमारी लाग्ने छैन, तपाईँलाई कुनै सङ्कष्ट सङ्कष्ट लाग्ने छैन। तपाईँले आफ्नो सबै युद्धहरू लडेर जित्नुहुनेछ। रेबो लब्रा हस्ते मे खेते ही लब्रा सेखेरे। अब जति धेरै भाषा तपाईँले जान्नुभएको छ, तपाईँलाई त्यति आशिषित तपाईँले महसुस गर्नुहुनेछ। किन भन्दा विभिन्न भाषामा भजन गाउने प्रभुका दासदासीहरू हुनुहुन्छ र उहाँलाई परमेश्वरले अनुग्रह दिनुभएको छ। र त्यो मैले तेलुगु सङ सुन्छु, मैले तमिल सुन्छु, मैले पन्जाबी सुन्छु, मैले हिन्दी सुन्छु, मैले इङ्ग्लिस सुन्छु, मैले नेपाली सुन्छु। किन भन्दा मलाई ती अलिअलि भए पनि आउँछ। र मैले त्यो सुन्दै गर्दा मैले भन्छु, एहे, यदि मान्छेले यो तेलुगुको क्रिस्चियन सङ पनि सुन्ने बानी लगाए हाम्रो नेपालीहरूले भने त कस्तो आत्मिक हुन्थ्यो होला। किन भन्दा हेर त त्यो म्युजिक जुन तेलुगुको क्रिस्चियनहरूलाई म्युजिक दिएको छ त्यो कस्तो अद्भुत छ। तपाईँले त्यो सुन्न जरुरी छ र त्यही सँगैसँगै भजन गाउन जरुरी छ। यदि तपाईँले यो गर्न सक्नुभयो भने तपाईँ गवाईको साथ आउनुहुनेछ। कुनै युद्ध युद्ध लाग्दैन, किन भन्दा तपाईँले सबै युद्ध जित्नुहुन्छ। आज जसले तपाईँलाई कष्ट दिँदैछ, आज जुन परिस्थितिले तपाईँको खुट्टा समातेर तपाईँलाई तान्दैछ, तपाईँले एक दिन तल फर्केर हेर्नुहुन्छ, तपाईँले त्यो परिस्थितिलाई देख्नु हुँदैन। जब म आजको यो सङ्गतिको लागि तयारी गर्नको लागि आफ्नो मनमा सोची मात्रै राखेको थिएँ, मनमा प्रार्थना पनि होइन, सोचेको मनन मात्रै गरिराखेको थिएँ, परमेश्वरले मलाई धेरै चिलहरू देखाउनु भयो, इगलहरू, र ती इगलहरू उड्दैछन्। तपाईँलाई थाहा छ त्यो इगल, त्यो चिलहरू उड्नुको जुन सङ्केत हुन्छ नि, सुरुमा तिनीहरूले पखेटा बल गरेर पखेटाले उड्छ र पछि माथि गयो भने तिनीहरूले पखेटा चलाउँदैन, तिनीहरू मजाले उड्छ सरेन्डर गरेर। जुन माथि गएर मजाले यसरी उडिरहेको संसार छ नि, त्यो संसार हो जुन मैले तपाईँलाई भर्खरै सिकाउँदैछु। प्रशंसा र आराधनाको संसार चाहिँ कस्तो भन्दा तपाईँले आफ्नो पखेटा फैलाउनुहुन्छ र तपाईँ मजाले उड्नुहुन्छ, परमेश्वरको आत्माले तपाईँलाई लिएर जानुहुन्छ। तपाईँलाई कसैले खुट्टा तानेर तान्न सक्दैन। तपाईँले तल हेर्नु, त्यो जब तपाईँहरू सबैलाई थाहा छ चिलको दुश्मन कौवा हो, काग र चिबी चरा। जब त्यो चिललाई चिबी चरा र कागले दुःख दिन्छ पृथ्वीमा, टाइम आउँछ परमेश्वरले त्यो चिलको मेहनतलाई आशिष दिनुहुन्छ र त्यसलाई यति माथि उचाल्नुहुन्छ, त्यसले तल हेऱ्यो भने आफ्नो दुश्मनहरूलाई, शत्रुहरूलाई तल देख्छ। किन भन्दा त्यसलाई प्रयोग गर्न आएको छ त्यो संसार, त्यो रेलमा त्यो गएको छ र त्यो संसार प्रयोग गर्न आएको छ। त्यसले सरेन्डर गरेको छ र त्यसले आराधना गर्न जानेको छ, प्रशंसा गर्न जानेको छ र मजाले त्यो घुमिरहेको छ। त्यसले तल हेर्दाखेरि मात्रै समस्या देख्छ, आफ्नो वरिपरि समस्या देख्दैन। किन भन्दा अब त्यसलाई समस्या समस्या जस्तो लाग्दैन। यदि तपाईँ आफ्नो परिस्थितिबाट माथि उड्न चाहनुहुन्छ, बिमारीबाट, त्यो पुर्खाबाट जोडिएर पुर्खौबाट बग्दै आएको त्यो शराबबाट, त्यो बाँझोपनबाट, त्यो बिमारीबाट, त्यो गरिबीबाट, त्यो अनादरबाट, त्यो विरोधबाट तपाईँ माथि उचालिन चाहनुहुन्छ र शक्तिशाली हुन चाहनुहुन्छ भने त्यसको लागि तपाईँले यो गर्नुपर्छ जे मैले आज तपाईँलाई भन्दैछु। भजन गाउनुहोस्, आराधना गर्नुहोस् र त्यो कन्टिन्यू गर्नुहोस्। तपाईँ लागिराख्नुहोस् त्यसमा र जे परमेश्वरले गर्नेवाला हुनुहुन्छ त्यो अद्भुत र महान छ। इतिहास रच्नको लागि परमेश्वरले तपाईँलाई प्रयोग गर्नुहुनेछ। हेर्नु, तपाईँलाई थाहा छ, कोही व्यक्तिले जब तपाईँलाई विरोध गर्छ, तपाईँको विरोधीहरू परमेश्वरको विरोधी बन्छ। तपाईँ सिद्ध र पर्फेक्ट भएर होइन, तपाईँलाई तरिका आएको छ। तपाईँले अब परमेश्वरको उपस्थितिमा आफैलाई राख्न जान्नुभयो र तपाईँ उड्दै हुनुहुन्छ। तपाईँले परमेश्वरलाई गीतहरूमा खोज्दै हुनुहुन्छ र तपाईँले गाउँदै हुनुहुन्छ। प्रभुले अब्राहमलाई भन्नुभएको छ, याकुबलाई पनि भन्नुभएको छ, यदि तिमीहरूले यसो गर्यौ भने, यदि तिमीहरूले मलाई खोज्यौ र मेरो पाइलाहरू, मेरो मार्गहरू पछ्यायो भने तिमीहरूको शत्रुहरूको म शत्रु हुनेछु, तिमीहरूको विरोधीहरूको म विरोधी हुनेछु, तिमीहरूको मित्रहरूको म मित्र हुनेछु। तपाईँले आफ्नो युद्धहरू, तपाईँलाई जिस्काउने, गाली गर्ने, हेप्नेहरूको विरुद्ध तपाईँले केही बोल्नु पर्दैन। तपाईँ बस आराधना र प्रार्थना गर्दै जानुहुन्छ र बिस्तारै परमेश्वरले शत्रुहरूको सामने भोज तयार गर्नुहुन्छ दाउदलाई चाहिँ, र उनीहरूको उपस्थितिमा तपाईँलाई माथि उचाल्नुहुन्छ। सिक्न जरुरी के छ? तपाईँले भजन गाउने हो। यति सजिलो छ कि बच्चाले पनि गर्न सक्छ। आजकल बच्चाहरूले हेर्नु कति गीत गाउँछन्, फेसबुकमा, युट्युबमा कता कता गीत सुन्छन् र बोल्न राम्रोसँग जानेको हुँदैनन्, न्यादा गरेर तोते बोली बोल्लान्, के गर्लान्, तर गीत आउँछ तिनीहरूलाई, म्युजिक आउँछ। म्युजिक किन भन्दा आत्मा हो त्यो। यदि तपाईँले आफ्नो बच्चाहरूलाई गीत सुनाउनु भयो, क्रिस्चियन गीतहरू, र हेर प्रार्थना गर्दाखेरि यस्तो खालको पनि प्रार्थनाको संसार छ भनेर सिकाउनु भयो र तिनीहरूले त्यो गीतहरू सुन्दैछन् र मलाई त प्रार्थना गर्न कस्तो गाह्रो हुन्छ। तपाईँले उनी प्रार्थना गर्न भनेको होइन, मैले तँलाई गएर यो गीत सँगैसँगै गीत गा, आत्मामा त्यो गीतलाई मनन गर्दै तैँले गीत गाएर त्यसैमा बस। र तपाईँले 2 घन्टा 3 घन्टा जब त्यस्तो गर्नुहुन्छ, या त दिनको आधी घन्टा र 1 घन्टा जब गर्ने बानी गर्नुहुन्छ, जम्मा 1-2 वर्षसम्म तपाईँले गर्नुभयो भने तपाईँले रिजल्ट देख्नुहुन्छ। यस्तो महान र शक्तिशाली रिजल्टहरू तपाईँले देख्नुहुन्छ जुन तपाईँले नसोचेको रिजल्टहरू त्यो तरिकाको आराधना र प्रार्थनाले तपाईँलाई दिन्छ। म जसै तपाईँहरूको बिचमा बोल्दैछु, मैले परमेश्वरको उपस्थिति देख्दैछु यहाँ, र म तपाईँहरूलाई हेर्न चाहेँ। परमेश्वरको उपस्थिति हाम्रो बिचमा छ यस समय। र यो खालको प्रार्थना गर्नुभयो भने तपाईँलाई परमेश्वरले कुनै पनि रीतिमा त्याग्नुहुने छैन, छोड्नुहुने छैन। तपाईँ उहाँको फेभरेट हुनुहुनेछ। आज मैले आफ्नो श्रीमतीलाई भन्दै थिएँ, म परमेश्वरको फेभरेट हो, चाहे म उमेरमा सानो भए पनि, कसैले मेरो विरोध गरे पनि त्यो फस्छ नराम्रो तरिकाले। किन फस्छ? म पर्फेक्ट भएर होइन, मलाई परमेश्वरको उपस्थितिमा बस्न आउँछ र उहाँको हृदय जित्न आएको छ मलाई। मैले आत्मा र सत्यतामा आराधना गर्न मैले सिकेको छु र जब मैले आत्मा र सत्यतामा आराधना गर्छु उहाँ मेरो वरिपरि नै हुनुहुन्छ। त्यही भएर तपाईँको विरोधी, तपाईँको खेदो गर्ने, तपाईँको विरुद्धमा उठ्नेहरूसँग तपाईँ झर्को मान्नु पर्दैन, तितोपना राख्नु पर्दैन। उहाँहरूकै उपस्थितिमा परमेश्वरले तपाईँलाई उचाल्नुहुन्छ, उहाँहरूकै सामने, उहाँहरूले देख्ने गरी। दाउदको लागि त्यही भएको हेर्नु, दाउदलाई शत्रुहरूको सामने भोज दिनुभयो। त्यसको मतलब भनेको जो व्यक्तिलाई उसलाई मन पराउनन् ती व्यक्तिहरूलाई जेलस गराउनको लागि परमेश्वरले उसलाई राजा बनाउनु भयो। त्यसपछि पुरै इजरायलमाथि राजा बनाउनु भयो। राजा मात्रै होइन, यति शक्तिशाली राजा बनाउनु भयो कि युद्ध नै हारेन। षड्यन्त्र, विरोध, खेदो र शैतान र दुश्मनहरूको अट्याकहरू धेरै भए, तर ती अट्याकहरूलाई उसले कहिले पनि आफ्नो शिरको त्यो जुन मुकुट हुन्छ त्यो मुकुटको रूपमा त्यसले पहिरेन। किन भन्दा जुन अट्याक थियो त्यसलाई थाहा छ यो अट्याकलाई मैले कसरी जित्ने हो। अझै बाइबलमा यस्तो पनि लेखेको छ, शत्रुले उसलाई चारैतिरबाट घेर्यो। शत्रुले दाउदसँग युद्ध लड्नको लागि त्यो एरिया चारैतिरबाट घेर्यो, तर वचनमा लेखेको छ दाउद आराधना गर्न जान्छ। एकचोटि कल्पना गर्नुहोस्, विरोधीहरूले चारैतिरबाट घेरेको छन्, युद्धमा जानुभन्दा पहिला एकछिन भजन गाउँछु भनेर ऊ भजन गाउन बसेको छ, हालेलुया प्रभु भन्दै बिडा लिएर। कल्पना गर्नुहोस्, साउल राजाले उसलाई खोज्दैछ र उसलाई भेट्ने बित्तिकै मार्छु भनेको छ। मार्छु भनेको त्यो व्यक्तिलाई साउल राजाले खोज्दैछ, उसले राति बिडा लिएर सबै सुतेको बेलामा बिडा बजाएर गीत गाउँदैछ। दाउद महान थियो मेरा प्रियहरू, त्यसलाई प्रयोग गर्न आउँथ्यो म्युजिक र आराधना। त्यो प्रार्थनाभन्दा महान संसार हो। अब प्रार्थना भनेको के हो? प्रार्थना धेरै बेर गर्नै सकिन्न। अब उठ्यो, प्रभु म उठेको छु, आफ्नो महिमा लिनुहोस् भन्यो, यो गर्यो त्यो गर्यो, सकिन्छ, प्रार्थनै सकिन्छ। तर जब तपाईँलाई गीत प्रयोग गर्न आउँछ, त्यो गीत चलिरहेको छ र त्यो गीत सँगैसँगै अन्य भाषा बोल्दै हुनुहुन्छ बरु। तपाईँलाई कहिले कहिले गीत गाउनु मन लाग्दैन, ठिक छ, गीत गाउनु मन लागेन, तपाईँले मनपर्ने भजनहरू प्रयोग गर्नुहोस्, मनपर्ने भजनहरू चलिरहेको हुन्छ, त्यो भजन सुन्दै गर्दा अन्य भाषा बोल्नुहोस्, 1 घन्टा बोल्नुहोस्, 2 घन्टा बोल्नुहोस्। शक्तिशाली जीवन तपाईँले जिउनुहुनेछ, तपाईँ शक्तिशाली र महान बन्नुहुनेछ। यो परमेश्वरको अनुग्रह हो हाम्रो जीवनमा, जुन हामीले लिनुपर्छ। यो हतियार हो यस्तो शक्तिशाली जुन हामीले प्रयोग गर्नुपर्छ। कल्पना गर्नुहोस्, दाउदको चारैतिर शत्रु छन्, ऊ आराधना गर्न जान्छ, लड्नभन्दा पहिला भजन गाउँछु भन्छ, म्युजिक बजाउँछु भन्छ। यदि तपाईँ जवानहरू हुनुहुन्छ, म्युजिक सिक्न चाहनुहुन्छ, म्युजिक सिक्नुहोस्, भजन गाउनुहोस्। तर आजभोलि म्युजिक बजाउने, भजन गाउनेहरू हुनुहुन्छ थुप्रो चर्चहरूमा, उहाँहरू फेरि आत्मामा केही पनि देख्नुहुन्न, किन भन्दा उहाँहरूको सोच चाहिँ त्यस्तो छैन जुन मैले आज तपाईँलाई सिकाउँदैछु। तपाईँले भजन गाउँदै गर्दा सोच्ने हो कि मैले आत्मा र सत्यतामा आराधना गर्दैछु र प्रभु आउँदै हुनुहुन्छ, उहाँ आम्ने सामने आउनुहुनेछ मेरो रोगलाई छुनको लागि, उहाँ आउँदै हुनुहुन्छ मेरो धन सम्पत्तिको श्रापलाई तोड्नको लागि, उहाँ आउँदै हुनुहुन्छ मेरो घरको अनादरलाई आदरमा परिवर्तन गर्नको लागि। मैले आराधना गर्दैछु आत्मा र सत्यतामा र उहाँ आउँदै हुनुहुन्छ र उहाँ आउँदाखेरि मेरो शोकलाई आनन्दमा परिवर्तन गर्नुहुनेछ। सिक्नु पर्यो यो गर्न। हेर्नु, सबै कुरा टलेर जाँदाखेरि एउटा कुरा रहन्छ, त्यो के हो? तपाईँ र परमेश्वर बिचको सङ्गति। यो जुम मिटिङ पनि रहँदैन होला एक दिन। वचन लेखेको छ, अन्त्यको दिनमा वचनको खडेरी हुनेछ, वचन नै पाइने छैन। हामी त्यो समयसम्म बाँच्दैनौँ, हामी स्वर्ग गइहाल्छौँ होला। तर टाइम आउँछ, हाम्रो छोराछोरी नातिपनाति या कसैको बेलामा त त्यो समय आउँछ, अनि त्यति बेला भविष्यवाणी पुरा हुन्छ। वचन लेखेको छ, त्यति बेला वचनको अनिकाल हुन्छ। तपाईँले त्यो बेला गीतहरू पनि पाउनुहुन्न युट्युबमा, किन भन्दा गीतहरू पनि वचन हो।
वचनको अनिकाल हुन्छ, क्रिस्चियन गीत हुँदैन, क्रिस्चियन वचन हुँदैन, बाइबलहरू पाइँदैन, यसरी हामी आएर तपाईँहरूको बिचमा जुम मिटिङमा सङ्गति गर्नु पाउँदैन। त्यो समय आउँछ फ्युचरमा। तर अहिलेबाटै हामीले आराधना गरेर प्रार्थना गरेर वचन होस् कि नहोस् प्रभु र म बिचको सम्बन्ध घनिष्ठ हुँदैछ भनेर हामीले घनिष्ठ लिएर गयौँ भने समय आउँछ हाम्रो छोराछोरी नातिपनातिले त्यस्तै सिक्छन् र उनीहरूको बेलामा वचनको अनिकाल हुँदाखेरि उनीहरूलाई घाटा लाग्दैन। किन भन्दा उनीहरूलाई हामीले यो हतियार सिकाइसकेको छौँ। तपाईँले सिक्नुहोस् र आफ्नो छोराछोरीहरूलाई पनि सिकाउनुहोस्। यो लास्ट हो, यसलाई ध्यान दिनु होला। तीनजना जवान केटाहरू थिए, शद्रक, मेशक र अबेदनगो। वचन लेखेको छ राजाले, दानियलको पुस्तकमा लेखेको छ, राजाले ठुलो एउटा मूर्ति बनाउँछ, भन्छ हेर आजदेखि यो तिमीहरूको ईश्वर हो, यसलाई आराधना गर। जब बीडा सारङ्गी तुरै बजाइनेछ तिमीहरू सबै झुकेर दण्डवत गर्नु। तीनटा केटाहरूले दण्डवत गर्दैनन्, शद्रक, मेशक, अबेदनगोले। तपाईँले ध्यान दिएर बुझ्नु हो भने त्यो राजाले भन्छ यो जवान केटाहरूले दण्डवत गरेनन्, यिनीहरूलाई आगोमा फाल, यिनीहरूको हात खुट्टा बाँधिदेऊ। ध्यान दिनु, हात खुट्टा बाँधिदेऊ र यिनीहरूलाई आगोमा फाल। शैतानले तपाईँको हात खुट्टा बाँध्न सक्ला, तर जो त्यसले बाँध्न सक्दैन त्यो के हो? तपाईँको मुख। वचन लेखेको छ हात र खुट्टा बाँधिदिए तर तिनीहरूको मुख चाहिँ खुलै थियो। तिनीहरूलाई आगोमा फाल्दै गर्दा वचन लेखेको छ तिनीहरू प्रशंसा गर्दै आगोमा फालिए, प्रशंसा गरे, प्रशंसा गरे, आगोभित्र पनि प्रशंसा गरे र प्रभु प्रकट हुनुभयो आम्ने सामने। मैले त्यही भएर भन्दैछु, जसले आत्मा र सत्यतामा आराधना गर्छ प्रभु आउनुहुन्छ कि त्यसलाई भेट्न आम्ने सामने। शैतानले तपाईँलाई बिमारी पार्न सक्ला, तर त्यसले तपाईँको प्रशंसाको जीवन चोर्न नसकोस्। शैतानले तपाईँको मेहनतलाई बिगार्देला, धन सम्पत्तिमा घाटा लाए जस्तो तपाईँलाई लाग्यो, तर त्यसले तपाईँको प्रशंसा र आराधनाको जीवन चाहिँ चोर्न नसकोस्। शैतानले परिवारमा झगडा लिएर आएको छ, सुखको शान्तिको परिवारमा खेदो विरोध र नराम्रो परिस्थिति सहँदै हुनुहुन्छ। त्यो सबै कुराहरू जे भए पनि त्यो युद्धहरू हो, तर जसले प्रशंसा र आराधना गर्छ त्यसले युद्ध जित्छ। म तपाईँलाई आज भन्दैछु मेरो आत्माबाट, मेरो पुरा हृदयबाट यो खालको प्रार्थना गर्नुहोस् जसरी हुन्छ। अनि यो खालको प्रार्थना कहिलेसम्म गर्ने? जीवनभरि, टाइम टु टाइम परमेश्वरले यस्तो अगुवाई गर्दाखेरि यो खालको प्रार्थना तपाईँले गरिराख्नु कहिले पनि नछोड्नु। परमेश्वर जीवित हुनुहुन्छ, उहाँले तपाईँलाई आदर गर्नुहुन्छ तपाईँले यो खालको प्रार्थना गर्यो भने। शद्रक, मेशक, अबेदनगो कति ठुलो विरोध र खेदोबाट भएर गए, तर जब तिनीहरूले आराधना गर्ने को आयो? प्रभु येशू आम्ने सामने। तपाईँको जीवनमा प्रभु येशू आएर म यसको जीवनमा छु भनेर प्रमाण दिन सक्नुहुन्छ यदि तपाईँले गाउनुभयो भने। प्रशंसाको लागि मुख खोल्न जान्नुभयो, म्युजिक र आराधनाको संसारलाई प्रयोग गर्न जान्नुभयो भने। शद्रक, मेशक र अबेदनगोको साथमा प्रभु रहेछ भनेर राजाले देख्छ र पुरै त्यो बेबिलोनको मानिसहरूले देख्छन्। मेरो जीवनमा परमेश्वर छन् भनेर धेरै मान्छेहरूले देखेका छन्। पहिला देखेको थिएनन्, पहिला विरोध गर्थे, पहिला हेर्थे, तर मैले प्रशंसा गर्दा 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 गर्दा, आराधना गर्दा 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 आज परमेश्वर हुनुहुन्छ मेरो जीवनमा भनेर उहाँले प्रुभ गर्नुभएको छ, प्रमाण दिनुभएको छ। आज म तपाईँलाई सिकाउँदैछु र तपाईँले यो गर्न जरुरी छ। प्रशंसा गर्दै जानु, आराधना गर्दै जानु र परमेश्वर तपाईँको जीवनमा हुनुहुन्छ भनेर त्यो कुराको प्रुफ दिनु। आँखाहरू बन्द गर्नु। यस समय परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ। म आत्मामा देख्दैछु परमेश्वरले हामीमध्ये धेरैलाई चिल जस्तो माथि उडाउनुहुनेछ। जब हामी प्रशंसा गर्दै आराधना गर्दै जानेछौँ त्यो परिस्थितिबाट हामी माथि उठ्नेछौँ। रेबेबे लिब्रो सुन्दोमे खेलेब्रा सेथेबे खेलेब्रो हो राही लिब्रा मे ही नामरामा मन्टेम रिमे लेब्रा खोस्ता राबा लाभ्रा सेथेरे। प्रार्थना गर्नु, प्रार्थना गर्नु, अन्य भाषाहरू बोल्दै रिबोबो रास्ते मे खेथेबे खेलेब्रो सोथो राबाबा सेरेबे। परमेश्वर भन्दै हुनुहुन्छ न त बलले न शक्तिले, तर म आफ्नो आत्माद्वारा मेरो मानिसहरूलाई उचाल्नेछु। राबाहा सेन्दे मे खेलेब्रो खोराबा सेन्दे मेस्तेबे लिब्राहा। उहाँ भन्दै हुनुहुन्छ न त बलले न शक्तिले, तर म मेरो आत्माद्वारा आफ्नो मानिसहरूलाई उचाल्नेछु। परमेश्वरले तपाईँलाई उचाल्नुहुनेछ, तपाईँको रोकिएका कामहरू बनाउनुहुनेछ, बन्धनहरू तोड्नुहुनेछ, टुटेको हृदयहरू जोड्नुहुनेछ। सफलता तपाईँ र हाम्रो जीवनको हिस्सा हुनेछ, तर यो त न बलले न शक्तिले, तर उहाँको आत्माद्वारा हुनेछ।
उहाँको आत्मालाई खोज्नुहोस् म्युजिकहरूमा, गीतहरूमा, सङ्गीतहरूमा र त्यसलाई पक्रिनुहोस् र अगाडि बढ्नुहोस्। राबाहा सेलेब्रा खाराहा नेरेमेही अनारामा खालाब्रास तेरेही रिम्बा मास्ते खेथेबे लिब्रो बो सोन्दो राबाबा सेरेही राखाबा सेन्दे मे खेलेब्रो सोथो राबाबा। म आत्मामा चिलहरू देख्दैछु जो माथि माथि उड्दैछन्। परमेश्वरलाई आराधना गर्ने मानिसहरूलाई, प्रशंसा गर्ने मानिसहरूलाई माथि माथि उचाल्ने निर्णय गर्नुभएको छ। जतिजना मसँग जोडिनु भएको छ जुम मिटिङमा र जतिजनाले पछि यो भिडियो हेर्नुहुनेछ, तपाईहरूमध्ये कतिजनालाई परमेश्वरले अब उचाल्दै हुनुहुन्छ येशूको नाममा। त्यो बिमारीको संसारबाट तपाईँ माथि उचालिँदै हुनुहुन्छ। चिलले आफैलाई शत्रुहरूबाट अलग राखेर माथि उचालिए झैँ परमेश्वरले आफ्नो आत्माद्वारा तपाईँलाई उचाल्दै हुनुहुन्छ। चिललाई जसरी हावाहरूले माथि उचाल्दै लिएर जान्छ, परमेश्वरले तपाईँलाई आफ्नै श्वासद्वारा, आफ्नो हावा र आफ्नो आत्माद्वारा उचाल्दै हुनुहुन्छ। तपाईँ उचालिनुहुनेछ त्यो बिमारीभन्दा माथि, तपाईँ उचालिनुहुनेछ त्यो डिप्रेसनभन्दा माथि, तपाईँ उचालिनुहुनेछ त्यो रोगहरूभन्दा माथि। जसरी तपाईँले आराधना र प्रशंसा गर्दै प्रभु येशूलाई उचाल्नुहुनेछ, परमेश्वर पिताले तपाईँलाई उचाल्नुहुनेछ येशूको नाउँमा। राबाहा सेरेबे खिरेबे लिब्राहा। हातहरू उचाल्दै प्रार्थना गर्दै उहाँको उपस्थितिमा प्रवेश गर्नुहोस्। रेखेबे लिब्रामा सेथेबे खेलेब्रो सोन्दोमो नामरामा खराबा सेखे लिब्रो सोरोबो सोथोरोबो हो। रेखेबे सेन्दे मेस्तेरे मे हिनिम्रो खोरा बाबा सेरेबे। मसँग गाउनुहोस्। न त बलले, न त बलले, न शक्तिले प्रभु भन्छन् मेरो
आत्माले, न त बलले,
सबैले गाउनुहोस्। न शक्तिले प्रभु भन्छन् मेरो
आत्माले,
यो पहाड, यो पहाड हटिजानेछ, यो पहाड हटिजानेछ, यो पहाड हटिजानेछ, प्रभु भन्छ मेरो आत्मा। सबैले न त बलले, न त बलले, न शक्तिले प्रभु भन्छन् मेरो
आत्माले,
न त बलले, न त बलले, न शक्तिले प्रभु भन्छन् मेरो
आत्माले,
यो पहाड, यो पहाड हटिजानेछ, यो पहाड हटिजानेछ, यो पहाड हटिजानेछ, प्रभु भन्छन् मेरो
आत्माले,
न त बलले, न त बलले, न शक्तिले प्रभु भन्छन् मेरो
आत्माले,
न त बलले, न त बलले, न शक्तिले प्रभु भन्छन्
मेरो आत्माले,
यो जुवा, यो जुवा बाँचिनेछ, यो जुवा बाँचिनेछ, यो जुवा बाँचिनेछ, प्रभु भन्छन् मेरो
आत्माले।
सबैले गाउनेछौँ। न त बलले, न त बलले, न शक्तिले, न शक्तिले प्रभु भन्छन् मेरो, न त बलले, न त बलले, न शक्तिले।
मेरो आत्माले। न त बलले न शक्तिले, प्रभु भन्छन् मेरो आत्माले।
Thank you Lord Jesus. मैले भनेको कुरा याद गर्नु, जुन दर्शन परमेश्वरले मलाई देखाउनु भयो, तपाईँलाई चिल झैँ माथि उचाल्न चाहनुहुन्छ। आराधना र प्रशंसा गर्नुभयो भने आज जुन बिमारी तपाईँले देख्दै हुनुहुन्छ त्यो बिमारीभन्दा माथि तपाईँ उचालिनुहुनेछ। आराधना र प्रशंसा गर्दै जानुभयो भने जुन श्राप, खेदो, विरोध, मनदुखाइका कुराहरू छन् तपाईँ त्योभन्दा माथि उचालिनुहुनेछ। मेरो कुरा ध्यान दिएर सुन्नुहोस्। तपाईँले जब एउटा खास कुरा छ चिलको बारेमा, जब हुरी बतास आउँछ, बादलहरू गर्जिन्छ, बादल अँध्यारो र कालो हुन लाग्छ, सबै चराचुरुङ्गीहरू आफ्नो गुँडमा, आफ्नो गुफाहरूमा, चराचुरुङ्गीहरू गुँडमा, जनावरहरू गुफामा लुक्न जान्छन् भने चिलले चाहिँ के गर्छ, पानी पर्दा पनि, बादल गडाङगुडुङ हुँदा पनि त्यो झन् माथि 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 उड्दै जान्छ र त्यो जुन बादल हुन्छ नि, पानी पर्ने बादल, त्यो बादलभन्दा माथि उड्छ र भिज्दै माथि उड्छ। बादलले गडाङगुडुङ गर्दै गर्दा माथि उड्छ, हुरी बतासले हान्दै गर्दा माथि उड्छ, तर टाइम आउँछ त्यो सबै विरोध र खेदो र आदि बेरीबाट माथि उड्दा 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 जति कष्टमा उड्दा उड्दा जान्छ, यति माथि उड्छ कि त्यो बादलहरूभन्दा माथि हुन्छ अनि पानी त्योभन्दा तल तल मात्रै पर्छ, त्यसमाथि पानी पनि पर्दैन। चिलको जीवन त्यस्तो पनि छ। हामी चिलको झैँ हुन चाहन्छौँ। परमेश्वरलाई आज भन्नेछौँ, प्रभु हामी चिल झैँ हुन चाहन्छौँ, हामीलाई यस्तो स्वभाव दिनुहोस् हाम्रो परमेश्वर। हामी सबैले यो आज अनुग्रह माग्दछौँ। आदि बेरी, बिमारी, खेदो, नराम्रो परिस्थिति आउँदा पनि हामी प्रशंसा आराधना गर्दै माथि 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 जानेछौँ। त्यति बेलासम्म माथि जानेछौँ जबसम्म हामी त्यो आदि बेरी, विरोध, त्यो बादलभन्दा माथि नपुगौँ। पिता, बादलले, अन्धकारले हामीलाई त्यसपछि डराउन दिने छैन। त्यो बिमारीहरू हामी फेरि देख्ने छैनौँ। त्यो सङ्कष्ट जसले हामीलाई दुःख दिँदैछ त्यो हाम्रो खुट्टा मुनि हुनेछ। मेरो परमेश्वर अनुग्रह दिनुहोस्, हामी चिल झैँ माथि उचालियौँ येशूको नाउँमा र आफ्नो महिमा लिनुहोस् हाम्रो जीवनबाट। प्रभु तपाईँको पवित्र अनि सामर्थ्य नाउँमा माग्दछौँ, आमेन। हालेलुया। म तपाईँ।